अन्य प्रहरी अधिकृतहरू, सबै अधिकृतजीहरू, सबै उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, सबै आदरणीय व्यक्तिहरू हुनुहुन्छ यहाँहरू। अब खास मैले बोल्ने त केही छैन। म सबभन्दा पहिले मलाई यहाँ यो 14औं नेपाल ट्राफिक वार्षिक उत्सवको लागि उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। म यति भन्नु, म धेरै बोल्न मलाई गाह्रो छ, बोल्न त सक्छु तर बोलेर के बुझ्दैन कसैले। गीत गाउँदाखेरि प्रश्न छ, फेरि बोल्दाखेरि बुझ्दैन, फेरि कुरा गर्दा बुझ्दैन। सुटिङमा एक्सन भन्यो भने प्रश्न हुन्छ, कट भन्यो भने फेरि भइभइ हुन्छ, कुरै बुझ्दैन। यति नै हो। यो म नेपाल प्रहरीप्रति अत्यन्त गर्व गर्दछु, नेपाल प्रहरीलाई सम्मान गर्दछु, नेपाल प्रहरीलाई भरोसा गर्दछु, नेपाल प्रहरीप्रति एकदम इज्जत गर्दछु। मलाई नेपाल प्रहरीप्रति अझै सहानुभूति पनि मलाई हुन्छ बेला बेलामा। मलाई हिजो आज अझै पनि धेरैले हास्य कलाकार भन्छन्, म त अझै रुन्चे कलाकार भएको छु। अस्ति एउटा आइजिपी साहबले लेख्नुभएको गीति नाटक त्यहाँ पाटन कृष्ण मन्दिर अगाडि देखाइएको थियो। त्यहाँ प्रहरीहरूको बाध्यता, प्रहरीहरूले दुःख पाएको, प्रहरीहरूले गरेको कामहरू, प्रहरीहरूको अब्जसी काम, पब्लिकले पनि गाली खाने, उताबाट पनि गाली खाने, पोलिटिकल पार्टीहरू कार्यकर्ताहरू पनि गाली खाने। पछि त्यहाँ सबै छोडेर गन्जी लगाएर हिँडेको सिन पुलिस प्रहरीले हेर्दा त मेरो आँखाबाट आँसु आयो। त्यो धेरै दर्शकहरू, सबै दर्शकहरूको आँखा रसाएको थियो। आइजिपी साहब पनि रुनुभयो, म पनि रोएँ। एकदम प्रहरीको जागिर अत्यन्त अब्जसी जागिर हो। प्रहरीको जागिर खान्छौ भने म त खान्न भए भने म कहिले पनि सक्दिनँ, आँट गर्न सक्दिनँ। म बिहान उठेदेखि ठुस्सो परेर रिसाइरहनु पर्ने, ठुस्सो गरेर हुर्जो हुर्जो गर्नु पर्ने, फेरि हाँस्नु पनि पर्ने। फेरि प्रहरी सबैको मित्र भनेको हाँस्नु पनि पर्छ, रिस पनि उठेको पर्छ। त्यो बडा अब्जसी, बडा अप्ठ्यारो खालको जागिर हो प्रहरीको भनेको। प्रहरी छ त हामी ढुक्क छौँ। अरूको पराईको देशमा जाँदाखेरि गाह्रो हुन्छ, आफ्नो देशमा ढुक्क भयो नत्र प्रहरी भएन भने आफ्नो देशमा पनि हामी ढुक्क हुँदैनौँ। प्रहरी भएको हुनाले हामी ढुक्क हुन्छौँ। बाहिर जाँदाखेरि प्रहरीले पनि के गर्नु सक्दैन। बाहिर चाहिँ एकचोटि कुरा मैले सम्झेँ धेरै अगाडिको 32 सालतिर म एकचोटि त्यहाँ नेपालगञ्जमा प्रोग्राम गर्नु गएको थिएँ म। त्यहाँदेखि त्यो साथीहरू हामी 16 जना जति थियौँ, हामी लखनऊ गएको। त्यहाँ त्यो लखनऊको मान्छेहरूले यति ठग्यो हामीलाई, जहाँ पैसा गयो पैसा ठग्ने, त्यो रिक्सावालाले त्यतिकै ठग्ने। फेरि रिक्सावालाले बिहान एउटा शर्मा भोजनालय भनौँ खान गएको, अनि बेलुका पनि त्यो रिक्सावालालाई हामी 16 जना थियौँ, 8 जना रिक्साले बोलाएर हामीलाई त्यो शर्मा भोजनालय लिएर जाने, त्यहाँ भात खाउन्जेल कुर्ने, अनि हामीले यहीँ ल्याइदिने। कति लिने भनेको अठन्नी लियो, अठन्नी। हामी पनि बाटो भएर एक आदमीको अठन्नी कि एक रिक्साका अठन्नी, रिक्साका टिपका अठन्नी भने अच्छा गयौँ। अनि खाना पछि रिक्सामा बसेर सुन्यो यहीँबाट टी रहेछ, हामी नदेखेको। अनि फेरि हाँसेर अच्छा जाऊ भने नहीं जाएंगे भनेको, पैसा चाहिए भन्छ। त्यो नदिनै सकेन हामी, त्यो रिक्सावाला हुल उठिरहेको छ। अच्छा अच्छा दे देंगे चलो भने उसले उसो तिमीलाई आएको मात्रै दिन्छु ल भन्यो। आएको होइन, आएको गएको सबै चाहिन्छ, अठन्नी अठन्नी चाहिन्छ त्यहाँ, लु खाऊ हुन्छ लु खाएर त्यो बेकार त्यहाँ पैसा दिएर यहाँबाट त्यहाँ फेरि चढेर फर्क्यौँ हामी। त्यस्तो दुःख देखेर त्यहाँ एकजना भोलिपल्ट एकजना मान्छे आयो त्यहाँ जुङ्गा भएको टक्क परेको, तपाईँलाई यहाँ एकदम ठगेर दुःख दिएर नि तपाईँलाई, म छु अब तपाईँलाई के भने म छु, त्यो धन्यवाद पर्दैन म छु भने। म चिनेन मान्छे, म छु भने। अनि एकजनाले सोध्यो को यो मान्छे भनेको, नेपालतिरको डाँगा डाँगा भने। हामी त बलियो भएर हो, डाँगा भने आफ्नै देशको हो नि भनेर कसले के गर्छ त्यो फोटो हामीलाई। त्यो विदेशमा त एकदम त्यहाँ प्रहरी पनि पाइँदैन त्यहाँ, आफ्नो देशमा फेरि त्यही डाँगा आफ्नो आपद हुन्छ, त्यसलाई ठिकानालाई प्रहरी नै चाहिन्छ। प्रहरी यो ट्राफिकको विषयमा भन्नुपर्दाखेरि अघि राजेशले पनि भन्नुभयो पहिला तिमी पहिला तिमी भनेर, मलाई पनि पहिला तिमी भने मैले विदेशमा जाँदा देखिरहेको हुन्छु क्या। यहाँ सिँगे गाडी हान्दाखेरि लाइट बाल्यो कि म जान्छु भनेर भनेको हुन्छ, त्यहाँ लाइट बाल्दाखेरि तिमी जाऊ भनेको हुन्छ, त्यो उल्टो छ। यो चिज पनि सिकाउँदै जानुपर्छ होला जस्तो लाग्छ मलाई। अहिले उसमा स्पिडमा जाँदाखेरि बिचबाट जाने, दायाँबाट जाने, बिस्तारै गए यता जाने, दायाँ जाने, बायाँतिरको लेनमा बस्नुपर्छ भने त्यो पनि एकदम राम्रोसँग सिकाउनुपर्छ। प्रहरीले सिकायो भने मान्छे सिक्छ पनि, मान्छ पनि। मापसे खानुहुन्न भनेको धेरै कन्ट्रोल भयो। मापसे प्रहरीले पुलिस अब हर्न बजाउन पाइँदैन, नबजाऊ एउटा दिशा बजाएन। प्रहरीकोलाई जनताले मानेको पनि छ, कोही कोहीले मान्दैनन्, तर गर्न सक्दैन। त्यसको लागि हामीले पनि जनचेतनाका कामहरू गर्दै आएका छौँ, हामी गर्छौँ। अहिले म स्वास्थ्य शरीरले धेरै गाह्रो भएको छ, व्हिलचेयरमा बसेर पनि मैले अभिनय गरेको छु अस्ति अभिनय फिल्महरूमा, सकि नसकी। अब यस्तै हो, सकुन्जेल गर्ने, शक्ति हुन्जेल गर्ने। अस्ति हिजो आज एकदम ठाउँ ठाउँमा सम्मान पनि पाएका छौँ हामीले। हामीले सबै सबै क्षेत्रमा कामहरू गरेका छौँ, गर्न पाएका छौँ। अघि यहाँ प्रहरीले गरेको कामहरू देखाएको थियो, त्यो सबै चिजमा हामी इन्भल्भ भएका छौँ कतिपय ठाउँमा। अब सायद गर्न गाह्रो छ अब मलाई, तर पनि सकुन्जेल त गर्छु। अब त्यति गर्दाखेरि पनि राम्रो काम रहेछ भनेर हामीलाई लाग्यो। कहिले केही नै देखिँदैछ, राम्रो काम भनेर लाग्यो। यही गरेर अस्ति राष्ट्रपतिबाट हामीले अवार्ड पायौँ यता चलचित्र विकास बोर्डको आयोजनामा। त्यसै फेरि आज छिन्नलता सम्मान पाउँदैछु म फेरि। अस्ति मेरो जीवनीको विषयमा आधारित गरेर बायोपिक बनाउने घोषणा भएको छ। सबै ठिक छ, यो काम राम्रै रहेछ, यो काम राम्रै रहेछ। यहाँ पुलिस क्लबमा पनि अघि डान्स गरेको देखेँ मैले, कति आर्टिस्ट छ पुलिस क्लबमा, ओहो कति आर्टिस्टहरू रहेछ, सबै एक सय एक सय एक सय डान्स राम्रो। अस्ति एउटा कार्यक्रमको नाम मलाई याद आएन, मिथिला शर्माजी पनि त्यसमा त्यो जज हुनुहुन्छ, त्यहाँ मलाई पनि अतिथि बोलाएको थियो। त्यहाँ पनि एउटा त्यो प्रोग्राम देखाइएको थियो, त्यस्तै खालको त्यो कृष्ण मन्दिरमा देखाएको जस्तै खालको आइजी साहबले लेख्नु थिए, त्यहाँ देखाएँ। त्यहाँ पनि म एकदम त्यो हेर्नै सकेन, एकदम आँसु आएको थियो मेरो। नेपाल प्रहरीप्रति म अत्यन्त श्रद्धा सम्मान गर्दछु। नेपाल ट्राफिकलाई जे होस्, नेपाल ट्राफिकले काम गरिरहेको छ। यत्रो काठमाडौँको भुइँचो यसो छ, बाहिर पुलिस आए पनि के गर्छ लाग्यो मलाई त। तर नेपाल ट्राफिकले कन्ट्रोल गरेको छ, यस्तो डरलाग्दो रस भिडभाडलाई रस गरेको छ। उहाँहरूलाई धेरै धेरै प्रशंसा गर्नुपर्छ। म प्रशंसा गर्न चाहन्छु, यहाँहरूप्रति सम्मान गर्छु। अब खास मैले भनेको केही छैन। सबैलाई धन्यवाद छ।